हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। धेरै दिनपछि मेरो भ्लगमा फेरि यहाँहरूलाई स्वागत छ। आज चाहिँ म बाहिरतिर निस्किँदैछु र त्यो चाहिँ एकदमै सस्पेन्सन भिडियो हुनेवाला छ र मजेदार भिडियो पनि हुनेवाला छ। हेर्नु नभुल्नु होला र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला भन्न चाहन्छु। गाना अबन्ड गाना अपायो भिडियो
काटेर बनाएर बनाएर बनायो होइन, गाना बजाउँदा।
भ्यू चाहिँ दामी छ है गाइजहरू, हेर्दै गर्नु होला। बुढाहरू पनि साथमा छन् नि त फेरि।
अब चाहिँ हामी चाहिँ फाइनल्ली समुद्रको भिजिटमा आइपुग्यो र समुद्र चाहिँ घुमिँदैछ। यहाँ चाहिँ अब अवस्था समुद्रको छालहरू फेरि आउँछ र एकदम राम्रो छ यहाँनिर, जे होस् घुम्न डुल्नलाई। अब यस्तो यो के भन्छ, यो अक्टोपस किराको होइन, यस्तो खोलहरू पनि पाइँदो रहेछ। अब यस्तोहरू एकदमै छाल चाहिँ यो एकदमै नजिकमै आउँछ, हेरेर हेर्न सकिन्छ। अब यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ माछा पनि मार्नु हुँदो रहेछ। र अब यो मौसम कमेन्ट गरिदिनु होला गाइस, यसको खोलको यसरी राखिएको यो चाहिँ समुद्रमा आउँदो रहेछ। यो अक्टोपसको, यसलाई चाहिँ पखेटा भनौँ न। यहाँ चाहिँ ढुङ्गाहरू यो अब कहीँ बाहिरबाट ल्याएर राखिएको होला मान्छे हिँड्नलाई एकदमै रहेछ। र बेलुकाको समयमा एकदमै मजा पनि आइरहेछ घुम्नलाई। अब यहाँ चाहिँ एकदम घुम्दैछ। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट। आउँदैछौँ हौ यार, हामी हिँडिरहेको छौँ। कति धेरै बोटहरू, बोट चाहिँ खेल्न पाइन्छ कि पाइँदैन त समुद्रमा? दामी भ्यू चाहिँ एकदम बब्बालै होला जस्तो छ। यो चाहिँ सबै बोटहरू राखिएको रहेछ यहाँ चाहिँ अब चलाउनको लागि। यहाँ बाहिरबाट आएर टुरिस्टहरूले खेल्ने गर्नुहुन्छ। यताको जो कोहीले पनि यहाँनिर खेल्न सकिने रहेछ। ढुङ्गा चाहिँ कसरी राखेको? यो ढुङ्गा चाहिँ कस्तो मजाले राखेको जस्तो बनाएको जस्तो टक्क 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 लगाएर ढुङ्गा हेरौँ त, ढुङ्गालाई कस्तो मजाले राखिएको छ देख्न सक्नुहुन्छ। तर खुट्टा चाहिँ तल गयो भने नि फेरि एकदम झर्ने अवस्था छ भित्र। यहाँतिर चाहिँ यस्तो यो ढुङ्गालाई चाहिँ कति मजाले बिनाइएको छ, राम सेतु बाँध जस्तै हुन सक्छ, तर यो होइन, रामेश्वरममा हो यो त। यो चाहिँ केरलाको आलापुडा डिस्ट्रिक्टको चेलानम बिच भन्ने जग्गा हो। बेलुकाको मौसम भएर अलि हल्का चिसो पनि भएको जस्तो, धुम्म चाहिँ एकदम मौसम धुम्म छ अहिले यहाँको चाहिँ एकदमै देख्न सक्नुहुन्छ साथीहरू है, हेर्नु होला। त्यो ढुङ्गालाई यस्तो बनाएर राखिएको छ यो कति मजाले।
कतिौँ वर्ष पुरानो होला यो, देख्न सकिन्छ। हजुर भन्नु, हजुर के चाहिँ? समुद्रको गङ्गटा। तर यो अब अलिक भागेर गइहाल्यो मान्छे देखेपछि। र यहाँ एकदम देख्न सकिन्छ कस्तो आउँछ गङ्गटाहरू। यही हो क्या टुरिस्टहरूले खाने गङ्गटा भनेको चाहिँ। यो कस्तो मजाले राखेर ढुङ्गा राखेर चाहिँ बनाएको ठाउँ,
राखेकै होला नि।
मान्छेले राखेकै हो यो होला। यो त नभए त कहाँ पाउँछ होला र होइन, बाहिर कतैबाट ल्याएर राखिएको हो, बनाइएको
फेरि यस्तो यस्तो
त्यस्तै मेसिनहरूले
यो लाँदो रहेछ तिम्रो बाजे गयो उहाँ माथि।
कहाँ रहेछ मान्छे जाँदो रहेछ। जे होस्, ढुङ्गालाई चाहिँ यत्रो यत्रो ढुङ्गालाई चाहिँ कहाँबाट ल्याएर राखियो है? सानो सानो ढुङ्गालाई ल्याएर राखेको छैन, कहाँ पहाडबाट ल्याएर राखेको होला। बुढा मान्छे घर जाने कि बस्ने? अनि यहाँ भिडियोमा हेरेर भन्नु पर्यो, यो समुद्रमै सुत्ने हो कि घर जाने हो?
होइन, घर जाने,
घर जाने।
घर जाने।
ल तपाईँ त्यसरी नि नेपाल घर जाने मान्छे, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै नेपाल जाने शुभकामना, शुभ यात्रा।
फोटो खिच न त।
हाम्रो एकजना भैयाजीले चाहिँ माछा मार्नु हुँदैछ, भैयाजीले चाहिँ कत्रो कत्रो पार्नु
ठुलो ठुलो
है भन्दै अगाडि फेरि बढ्न चाहन्छु। ल है, काँसको घारीभित्र भइरहेछ त यार, काँस फुलेर त लखतम्मा भएछ त भन्ने। थापाजी के छ खबर?
एकदम ठिक छ।
ल समुद्रको चिसो पानी खानु छोडेर बुढा के गरेको?
चिसो खोजी
त्यही त, समुद्रमा चिसो पानी खाने
पैसा कमाउन आएको त पैसा जोगाउनु पर्छ त।
हो नि। अनि 20 रुपियाँ लिटर बच्छ।
त्यही त,
ल हामी चाहिँ फेरि यतातिर हिँड्दैछौँ धमाधम।
समुद्रको बनाउने भयो भने मिनरल वाटर सम्झिने खाइदिने।
अब यस्तो अवस्थामा छौँ, हिँड्दैछौँ। माछाको एकदम माछा एरियामा यहाँ माछै माछा, यो त समुद्रको माछा सब खाने नै हो। चाचाजी हाई, चाचाजीले पनि हाई पो गरिदिइहाल्छ त।
चिसो छैन।
एउटै अब यहाँ पनि चिसो सोडा खान पाइएन हो भनेपछि बिताउँछ, यहाँ हिँड्नु परेन त। यस्तो अवस्था छ यहाँ चाहिँ फेरि हो। अब चाहिँ जिरा सोडा खानै पर्यो भने
ठन्डा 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 किन बुझ्ने?
ठन्डा भन्दा कहाँ बुझ्छ, बुझ्दैन ठन्डा, हिन्दीवालाले मात्रै बुझ्छ,
हिन्दीवालाले
यहाँको मलयालीले बुझ्दैन ठन्डा भनेको। गाडीले गाडै खायो।
बिडी ल्याएको बिडी ल्याएको।
सिपको एउटा स्ट्याचु बनाएर राखिएको रहेछ यहाँ चाहिँ, कति राम्रो हेर्न सक्नुहुन्छ। ल यो चाहिँ यस्तो बनाएर यहाँ चाहिँ राखिएको हुँदो रहेछ। हामी चाहिँ यतातिर फेरि आइपुग्यौँ अहिले चाहिँ हिँड्दै। अब हामी फर्किने लगभग लगभग क्रममा पनि छ, समय छ। यो बाँध बनाउनुको एउटै कारण चाहिँ के हो त भन्दाखेरि यता पछाडि भएको चाहिँ यो घरहरू, यहाँ बस्तीहरू छ। यो बस्तीहरूलाई बचाउनको लागि भए पनि यसरी बनाइएको रहेछ यहाँ बाँध चाहिँ। र यो चाहिँ एकदम राम्रो हो, यसरी राखिएको छ, बनाइएको छ। बाँध चाहिँ यस्तो बनाएको छ। घर बस्तीहरू चाहिँ यतातिर पछाडि टन्नै छ। पुरा नरिवल घारीभित्र आइयो, नरिवलको बगानभित्र हेर्न सक्नुहुन्छ।
हामी चाहिँ फाइनल्ली अटो चढेर फर्केर थाल्यो। यहाँको नजारा चाहिँ यस्तो छ।
अब चाहिँ हामी चाहिँ फर्केर आइसक्यो, तर एकदम रात परेकोले गर्दाखेरि एकदम यस्तो अवस्थामा आइपुग्यो भन्दै आजको भिडियो मेरो समाप्त हुन्छ। धन्यवाद, नमस्कार।